नमस्ते, this is D. तपाईहरुलाई आज हामी हाम्रो D University House of Future लिडर्सको सानो अपडेट लिएर आएका छौँ। हामीले गत साता चाहिँ विपश्यना सत्रमा प्रवेश गरेका छौँ गत सातादेखि। त्योभन्दा अगाडि हामीले एक महिना 10वटा आर्ट अफ लिभिङको सेसन कम्प्लिट गऱ्यौँ। आर्ट अफ लिभिङ सेसन या भनौँ जीवन जिउने कला। 10वटा आर्ट अफ लिभिङको सेसन सँगसँगै हामीले एक महिना निरन्तर रूपमा आनापानाको अभ्यास गऱ्यौँ। आनापान सतीको अभ्यासपछि गत सातादेखि हामी विपश्यना सत्रमा अगाडि बढेका छौँ, प्रवेश गरेका छौँ र गत साता शनिबार हामीले त्यसैको खुसियाली पनि मनायौँ। विपश्यना सत्रमा प्रवेश गर्दै जाँदा हामीले पहिलो पटक हाम्रो सम्पूर्ण साथीभाइहरूको साथ, हाम्रो टिमका साथ हामीले गुरुजीको चाहिँ प्रवचन सुन्यौँ। पहिलो लेन्दी प्रवचन, एक घन्टाको, करिब करिब एक घन्टाको लामो प्रवचन सुन्यौँ र प्रवचनमा गुरुले एउटा कथा सुनाउनु भएको थियो। त्यो कथा मैले तपाईँहरूसँग पनि सेयर गर्न चाहेँ। कथामा के भनिएको छ भने आकाशमा सुगाको बच्चा गिद्धको आक्रमणबाट उम्किएर तल भुइँमा खस्छ घाइते रूपमा र त्यो घाइते सुगाको बच्चा चाहिँ एउटा विपश्यना ध्यान साधना गर्ने व्यक्तिको शरणमा आइपुग्छ, खस्छ, मतलब उहाँले भेटाउनुहुन्छ र उहाँले उसको उपचार गर्छ, बिस्तारै सुगाको सुधार आउँछ उपचारमा, हैन। र त्यति बेला उहाँले सुनाउनु भएको हुन्छ, त्यो सुगालाई सम्झाउनु भएको हुन्छ कि आकाशमा त अरू ठुलो ठुलो चराहरूबाट तिमीलाई खतरा छ, तर यहाँ त झन् तिमीलाई मान्छेहरूबाट खतरा हुन्छ, हैन, यहाँ त सिकारी आउँछ, त्यसैले तिमीले एकदमै बच्नुपर्छ। त्यसै अनुरूप सुगाले पनि उसको कुरा सुन्छ, स्वीकार्छ, होमा हो मिलाउँछ र सुगाको बानी तपाईँहरू सबैलाई थाहा छ, सुगाले चाहिँ मान्छेलाई कपी गर्ने गर्छ। जब विपश्यना साधकले उसलाई सम्झाइरहेको हुन्छ, सिकारी आएगा, दाना डालेगा, जाल बिछाएगा और लेके जाएगा, त्यस्तै सुगाले त्यसलाई एकदमै कम्प्लिटली इमिटेट गर्छ। उसले पनि खालि त्यही भन्छ, सिकारी आएगा, दाना डालेगा, जाल बिछाएगा और तेरे को लेके जाएगा। त्यस्तै एक दिन वास्तवमै सिकारी आउँछ, सिकारी आएर उसले दाना हाल्छ, दाना हालेर जाल बिझाउँछ र उसले लगेर जान्छ सिकारीले जालमा पारेर। तर त्यो समयमा पनि सुगाले के भन्छ भने त्यो एउटै कुरा दोहोऱ्याइरहन्छ कि सिकारी आएगा, दाना डालेगा, जाल बिछाएगा और लेके जाएगा। जबकि ऊ अलरेडी त्यो सिकारीको जालमा फसिसकेको हुन्छ, तर उसलाई त्यो थाहै हुँदैन कि म जालभित्र छु, तर उसले त्यो कुरा दोहोऱ्याइरहेको हुन्छ।